आदरणीय दर्शक महानुभावहरू, आज हामी साझा भिजनका लागि नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी केदार प्रकाश साउदसँग एउटा अन्तर्वार्ता गर्न गइरहेका छौँ। नेपाल प्रहरीमा देखिएको भ्रष्टाचार, अनियमितता लगायत प्रहरी सङ्गठनभित्र अस्वस्थ प्रतिस्पर्धाहरू आइजिपी पदका लागि भइरहेका छन् र यसले नेपाल प्रहरीलाई र सिङ्गो सङ्गठनलाई कस्तो असर पर्छ, यी यावत कुराहरूलाई लिएर कार्यविभाग प्रमुख केदार प्रकाश साउदसँग साझा भिजनको यो सवाल तपाईँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, म न्युज अभियानका लागि सुनिल शर्मा। नेपाल प्रहरीका एआइजी केदार प्रकाश साउदज्यूसँग म समसामयिक विषयमा केही वार्तालापहरू गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ एआइजी केदार प्रकाश साउद। एआई साहब, आरामै हुनुहुन्छ?
ठिक छ।
अब त रिटायर हुन लाग्नुभयो होला, होइन?
हो, हामी फागुन 2 गतेसम्म सेवामा छौँ र त्यसपछि हामी रिटायर हुन्छौँ, 3 गते रिटायर हुन्छौँ।
कस्तो अनुभव कस्तो रह्यो यो चाहिँ अब अवधिमा एआइजी जस्तो पदमा पुग्नुभयो, यहाँ अब रिटायर हुन लाग्नुभयो, अनुभवले के देखायो अहिलेसम्मको?
बडा गौरवको अनुभूति हुन्छ, बडा सुखद छ अनुभूति। प्रहरीमा हामीले 2043 सालमा, हामी 43 सालको फागुन महिनामा हामीले इन्ट्री गरेको हौँ सेवामा। प्रहरी सेवामा जागिर खाइसकेपछि धेरै कुरा सिक्ने, धेरै कुरा देख्ने, धेरै कुरा सिक्ने, धेरै कुरा गर्ने मौका मिल्यो। र अहिले यो 30 वर्ष जुन अनिवार्य अवकाशको जुन समय अवधि छ नियावलीमा, हाम्रो प्रहरी नियावलीमा, यो कारणले गर्दाखेरि हामी 30 वर्ष सेवा पुरा गरेर सेवानिवृत्त हुँदैछौँ। र यो क्षण आफ्नो यो लामो पेसा, यो व्यावसायिक जीवनलाई पछाडिबाट यो निहालेर हेर्ने हो भनेपछि बडा गजबको अनुभूति हुँदो रहेछ।
होइन, यो तपाईँहरू चाहिँ नि डिआइजीबाट चाहिँ एआइजीमा प्रमोसन हुने बेलामा पनि एकदम रस्साकसी तानातान भयो, त्यस पछाडि चाहिँ आइजी हुने बेलामा पनि चाहिँ यहाँनिर चाहिँ तानातान भयो। यो नेपाल प्रहरीमा मात्रै यो किन यस किसिमको चाहिँ नि चर्काचर्की, यो चाहिँ एकले अर्कोलाई खुइल्याउने यस्तो किसिमको उहरू देखिन्छ नि, यो के कारण हो यो? जस्तो नेपाली सेनामा यस्तो देखिँदैन, सशस्त्र प्रहरीमा देखिँदैन, अरू निजामतीहरूमा प्रायः यस्तो देखिँदैन, नेपाल प्रहरीमै मात्रै यो किन देखिरहेको छ?
तपाईँले ठिकै कुरा उठाउनुभयो। वास्तवमा केही कमी कमजोरीहरू छन्, खास गरेर वृत्ति विकासको लागि र नेतृत्व तहमा पुग्नुको लागि जुन किसिमको अस्वस्थ प्रतिस्पर्धामा जुन देखिन्छ, यो वास्तवमा हाम्रो सङ्गठनको वास्तवमा चाहिँ हामीभित्रै पनि केही कमी कमजोरी छन् र यसलाई हामीले सुधार गर्नुपर्ने आवश्यकता म देख्दछु। खास गरेर नेतृत्वलाई हामीले यदि अनुमानयोग्य बनाउन सक्यौँ र नेतृत्वमा लैजाने पद्धति र प्रक्रियालाई अझ पारदर्शी र व्यवस्थित गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ यस किसिमको चाहिँ गलत एक किसिमको प्रयास, एक किसिमको चाहिँ अनइथिकल भनौँ अथवा अनप्रोफेसनल प्र्याक्टिसेसहरू आफै कम भएर जान्छ र त्यसमा सुधार हुन जरुरी छ। खास गरेर वृत्ति विकासमा एउटा निश्चित एउटा पारदर्शी एक किसिमको चाहिँ क्राइटेरिया, चाहे आर्मीको तपाईँ जस्तो स्टाफ कलेज छ, त्यहाँ स्टाफ कलेज पास नगरिकन, त्यसमा उत्तीर्ण नगरिकन फुल कर्नलभन्दा माथि वृत्ति विकास हुन सक्दैन अथवा ब्रिगेडियर जनरलभन्दा माथि हुन सक्दैन। त्यो वार कलेज गर्नुपर्ने अवस्था छ, उनीहरूको एउटा क्राइटेरिया छ नेपाली सेनाको। त्यस किसिमको एक किसिमको academic barrier, academic intelligence, emotional intelligence यो अवसरमा कति छ भन्ने कुरा एउटा चाहिँ वैज्ञानिक हामीले चाहिँ कुनै पद्धति हामीले जहाँ जबसम्म स्थापित गर्न सक्दैनौँ तबसम्म यो किसिमको अस्वस्थ प्रतिस्पर्धा रोक्न गाह्रो छ।
होइन, यहाँले भन्नुभयो केही गल्ती कमजोरीहरू छन् भनेर भन्नुभयो, त्यो गल्ती कमजोरी चाहिँ के चाहिँ हो 1 2 3 भनेर चाहिँ नै बुँदागत रूपमा भन्नुपर्दाखेरि के के चाहिँ हो जस्तो लाग्छ यहाँलाई?
नै अब गल्ती कमी कमजोरी यही मैले भनिहालेँ नि तपाईँको एउटा सिस्टम हामीले प्रक्रियालाई हामीले पारदर्शी, प्रक्रियालाई वैज्ञानिक बनाउन सक्यौँ भनेपछि जसको पदोन्नति हुँदैन, जसको वृत्ति विकास हुँदैन, त्यो वृत्ति मेरो वृत्ति विकास यहाँसम्म मात्रै हुन्छ र म वृत्ति विकासको लागि यो कारणले मेरो चाहिँ वृत्ति विकास रोकिन सक्छ अथवा त्यो तहभन्दा माथि म जान सक्दैन भन्ने कुराको एहसास सम्बन्धित उम्मेदवारलाई हुन सक्ने किसिमको पद्धति यदि हामीले राख्न सक्यौँ, त्यस किसिमको चाहिँ टुल्सहरू हाम्रो चाहिँ वृत्ति विकासमा हामीले चाहिँ त्यो इन्ट्रोड्युस गर्न सक्यौँ भनेपछि यस किसिमका चाहिँ गलत काम कुराहरू आफै रोकिन्छ।
होइन, जस्तो यहाँलाई त कमी कमजोरी यो होइन, यसको मतलब नेपाल प्रहरीमा जुन किसिमको राजनीतिक हस्तक्षेप र जुन किसिमको राजनैतिक चलखेलहरू भइरहेको छ नि, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? जस्तो प्रमोसनको सवाललाई लिएर नेताहरूका घर घरमा धाउने, होइन, विभिन्न प्रचारबाजीहरू गरिने, यो किसिमको चाहिँ प्रवृत्ति पनि त नेपाल प्रहरीमा हाबी नभएको होइन। अब बढुवा हुने बेलामा पनि चाहिँ नि विभिन्न नेताको घरमा चाकडी गर्न जानुपर्ने, यो किसिमको प्रवृत्ति चाहिँ नि बढेको देखिन्छ। त्यतिले मात्र नभएर हुँदा हुँदा चाहिँ नि छिमेकी राष्ट्रका चाहिँ नि नेताहरूसम्मलाई चाहिँ नि गुहार्न पुगेका चाहिँ नि कुराहरू बाहिर आइरहेका छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यी सबै कुराहरू हेर्नु तपाईँले छिमेकी राष्ट्र, यो मेरो जानकारीमा नभएको कुरा म यसै भन्न सक्दैन, त्यो आफूलाई जानकारी नभएको कुरा।
तर नेपालको राजनीतिमा राजनीतिक नेताहरूकोमा धाएको कुरा त यहाँलाई अवगतै छ नि,
तर अब जहाँसम्म होइन, जहाँसम्म तपाईँले राजनीतिक दलका नेताहरू कहाँ जाने, आफ्नो चाहिँ कुरा राख्ने, आफ्नो प्रभाव देखाउने र आफूले गरेका कामहरूको वर्णन गर्ने भन्ने र आफू नेतृत्वका योग्य छु भन्ने खालका कुराहरू गर्ने जुन कुरा चाहिँ छ, यसलाई सम्पूर्ण रूपमा यसलाई चाहिँ ठिक होइन भन्न त मिल्दैन। हेर्नुहोस्, किनभने कसैले म चाहिँ यो कारणले म योग्य छु, खास गरेर क्रिटिकल डिसिजन गर्ने सेन्टरहरूमा म यो कारणले म यो पदको लागि योग्य छु भनेर कसैले भन्छ भनेपछि त्यो आफूप्रतिको मलाई लाग्छ न्याय नै हुन्छ।
होइन? विभागीय
तर त्यो चाहिँ भन्ने तरिका, त्यसको लागि एउटा लिमिट, एउटा सीमा, एउटा
होइन, त्यो त विभागीय प्रमुखलाई पो जानकारी गराउनु पर्ने र विभागीय प्रमुख मार्फत जानुपर्ने अथवा गृहमन्त्रीसँग सम्म जानलाई ठिक छ। तर यहाँ त विभिन्न राजनीतिक दल यहाँ चाहिँ नि छन्, ती सबै दलका चाहिँ नि नेताहरूको चाहिँ नि घरै पछि चाहिँ नि धाउने र ती नेतालाई लगाएर चाहिँ लबिङ गर्ने, यो किसिमको चाहिँ नि भनौँ न प्रहरी सङ्गठन भनेको त शुद्ध चाहिँ एउटा फौजी सङ्गठन हो। यसले चाहिँ नि राजनीति त्यो किसिमको गर्न मिल्छ? अब आफ्नो आफ्नो चाहिँ नि प्रमोसनको लागि अथवा चाहिँ नि शक्तिमा आउनको लागि भनेर त्यो किसिमको गर्न मिल्छ?
यो गर्नु हुँदैन। हेर्नुहोस्, यो गर्नु हुँदैन। यसको लागि मिडिया पनि संयम हुनुपर्दछ र हाम्रा जति पनि सामाजिक सञ्जालहरू छन्, यी सामाजिक सञ्जालहरूमा ले पनि अलिकति संयमता का साथ त्यस किसिमका न्युजहरू चाहिँ प्रकाशन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब जथाभावी चाहिँ सामाजिक सञ्जालहरूमा अथवा मिडियाहरूमा जुन किसिमका न्युजहरू आउँछन्, यो न्युज दिने मान्छे र त्यो न्युजलाई प्रकाशन गर्ने मान्छेमा पनि केही न केही आफ्ना चाहिँ व्यावसायिक सीमाहरूको चाहिँ ध्यान दिनु आवश्यक छ।
होइन, तर तपाईँहरूले त न्युज, अब पत्रकारको काम त समाचार छाप्ने नै हो, यहाँलाई थाहा नै छ। तर पत्रिकालाई न्युज दिने अथवा चाहिँ नि बोल्ने त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता अफसरहरूलाई जसले चाहिँ एक्लै अर्काको विरुद्धमा चाहिँ नि बोल्ने किसिमको जुन कामहरू भइरहेको छ, त्यस्ता व्यक्तिहरूमाथि त यहाँहरूले कुनै कारवाही त चलाउनु भएको छैन अहिलेसम्म।
ए कारबाही पक्ष हुँदैन भएको भन्ने होइन, कारबाही समय समयमा हामीले अलर्ट गराउने, कारबाही गर्ने गरेका छौँ। हाम्रो मिडिया पोलिसी पनि छ। हेर्नुहोस्, नेपाल प्रहरीको आफ्नै मिडिया पोलिसी छ। मिडियामा कसरी चाहिँ प्रस्तुत हुने, कसले प्रस्तुत हुने, कस्ता घटनाक्रममा प्रस्तुत हुने भन्ने किसिमको एक किसिमको छ। हाम्रो आफ्नो किसिमको एउटा पद्धति छ जो लामो समयसम्म हामीले तर वास्तवमा दुःख साथ भन्नुपर्छ, केही प्रहरी कर्मचारीहरूले आत्मकेन्द्रित भएर जो फेसबुकमा अथवा भनौँ चाहिँ मिडियामा चाहिँ एउटा सेलिब्रिटी सिन्ड्रोम जस्तो किसिमको मिडियामा चाहिँ प्रचारबाजी गराएर जुन किसिमको आफू स्थापित हुने वा आफ्नो वृत्ति विकासलाई सुनिश्चित गर्ने किसिमको जुन गलत प्र्याक्टिसहरू देखिरहेको छ, वास्तवमा यसले त धेरै हामीलाई चिन्तित तुल्याएको छ। र म के भन्न चाहन्छु भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ सङ्गठनको हाम्रो मिडियाको खिलाफ मिडिया पोलिसी जुन छ त्यो मिडियाको पोलिसी को खिलाफमा जाने र त्यसका त्यो मिडियाको जुन हाम्रो जुन किसिमको एउटा निर्देशिका छ, त्यो निर्देशिकाभन्दा बाहिर गएर कसैले मिडियामा जान्छ भनेपछि त्यो चाहिँ कारवाहीको विषयवस्तु बनाइनुपर्छ।
र तपाईँहरूको पनि डिआइजीबाट एआइजी आइजी हुने बेलामा पनि निकै उतार चढाव र निकै विवाद भयो र मिडियाबाजी पनि निकै भयो होइन?
त्यही त यो पहिलोचोटि होइन, योभन्दा अगाडि पनि भइरहेको छ। त्यस कारणले म भन्दैछु, व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म कहिले मिडियामा त्यसरी गएन। म चाहिँ व्यक्तिगत रूपमा त्यस किसिमले मिडियामा मैले चाहिँ कसैको खिलाफमा वा आफ्ना पक्षमा त्यस किसिमको चाहिँ मैले त्यस किसिमका गलत प्र्याक्टिसहरू मैले कहिले अवलम्बन गरेन। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि त त्यो हाम्रो टाइममा पनि थियो। त्यो मैले त्यही भएर त म भन्दैछु कि सिस्टममा सुधार ल्याउनु जरुरी छ। यस किसिमका गलत काम कुराहरूलाई रोक्नुको लागि सङ्गठनले चाहिँ कडा दण्डको व्यवस्था गर्न जरुरी देख्दछु।
यही सब अलिकति म प्रसङ्ग बदलौँ। अब यहाँहरू रिटायर हुन लाग्नुभयो, झन्डै 13-14 जना एआई साहबहरू पनि हुनुहुन्छ आइजी साहबसहित होइन? यहाँहरूको यो कार्यकाल पनि बडा रोचक भए जस्तो चाहिँ नि देखिन्छ। नेपाल प्रहरीको एउटा नेतृत्व तहको भनौँ न, उसमा चाहिँ यहाँ बस्नु भएको छ, आइजिपीको एउटा राइट ह्यान्डको रूपमा यहाँ बस्नुभयो, बसिराख्नु भएको छ। अरू धेरै एआई साहबहरू पनि हुनुहुन्छ। यहाँलाई के लाग्छ, नेपाल प्रहरीको नेतृत्व तहले के काम चाहिँ नि गर्न सक्यो र के काम चाहिँ नि गर्न सकेन तपाईँहरूको यो पिरियडमा?
हाम्रो पिरियडमा मलाई लाग्दछ हामी जब नेतृत्व तहमा आयौँ, हामी अहिलेको सङ्गठन प्रमुख हामी सबै हामी एउटै समयमा चाहिँ सेवामा प्रवेश गरेका हौँ र हाम्रो अहिले यो तह प्रहरी अतिरिक्त महानिरीक्षक तहमा र प्रहरी महानिरीक्षक तहमा चाहिँ हाम्रै ब्याचका साथीहरू हामीहरू कार्यरत छौँ र हाम्रो यो कार्यकाल जति रह्यो, मलाई लाग्छ यो कार्यकाललाई सफल कार्यकालका रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
के काम चाहिँ गर्न सकेन?
तपाईँहरू चाहिँ ले चाहिँ हाम्रो चाहिँ यो कार्यकालमा भएका केही उपलब्धिहरूलाई तपाईँहरूलाई पनि थाहा छ, चाहे त्यो भूकम्पमा उद्धार कार्यमा खटिँदाका क्षणहरू हुन् अथवा चाहिँ 20औँ वर्ष 15औँ वर्ष पुराना चाहिँ हत्याका घटनाहरूलाई हामीले चाहिँ सफलतापूर्वक अनुसन्धान गरेका कुराहरू किन नहुन्, अथवा चाहिँ सार्क स्तरीय चाहिँ बैठकमा हामीले दिएको चाहिँ सुरक्षा का कुरा किन नहुन्, वा अथवा तपाईँ भन्नुहोस् या हाम्रो रिजनल जो एआरसीको मिटिङ भयो चाहिँ इन्टरपोलको एआरसीको मिटिङ, त्यसको आयोजना, प्रहरी अनुसन्धानकर्ता र सरकारी वकिलसँगको समन्वयलाई अझ प्रभावकारी बनाउने हिसाबले हामीले गरेका यो सम्मेलनहरू, यी सम्पूर्ण कुराहरू हेर्दाखेरि हाम्रो कार्यकाल चाहिँ म सफल भएको देख्दछु।
होइन, यहाँहरूको कार्यकाल त सफल भयो भनेर यहाँले भन्नुभयो, तर यहाँहरूले गर्न नसकेको काम चाहिँ के के, अधुरो काम चाहिँ के के रह्यो? अब आउने पुस्ताले गर्नुपर्ने काम चाहिँ के के छ त? अधुरो चाहिँ के के रह्यो? गर्न नसकेको काम चाहिँ नि असफलता चाहिँ केमा देखियो?
असफलतामा त्यस किसिमले असफलता भन्दाखेरि पनि अब तपाईँहरूले हाम्रो कार्यकालमा तपाईँले देख्नुभयो, हामीले चाहिँ आर्थिक अनियमितता जस्ता कुराहरूलाई चाहिँ हामीले रोक्न सफल रह्यौँ।
होइन, त्यो त तपाईँहरूले राम्रो काम गर्नुभएको कुरा भयो होइन।
गर्न नसकेको काम चाहिँ के के हो?
यो सङ्गठनमा यो के छ भने वृत्ति विकासलाई अझ व्यवस्थित गराउने कुराहरू, यसलाई अझ पारदर्शी बनाउने कुराहरू, नेतृत्वलाई अनुमानयोग्य बनाउने खालका कुराहरू, यी कुराहरू चाहिँ हामीले जति चाह्यौँ त्यति गर्न सकेनौँ कि जस्तो मलाई लाग्छ।
जस्तो उदाहरणको लागि
उदाहरणको लागि मैले अघि नै तपाईँसँग भने नि, जुन किसिमको चाहिँ अहिले चाहिँ एक किसिमको प्रतिस्पर्धा तपाईँहरू देखिराख्नु भएको छ, यसलाई यस किसिमका प्रतिस्पर्धा भन्दाखेरि पनि करिब करिब सङ्गठन प्रमुखको क्याडरलाई एउटा अनुमानयोग्य, मैले पटक पटक भने तपाईँहरूसँग अनुमानयोग्य बनाउने त्यस किसिमको संस्थागत सुधारहरू आफ्नो ऐन कानुनहरूमा त्यस किसिमका संस्थागत सुधारहरू बनाउने कुरामा हामी पछि पऱ्यौँ कि
एआई साहब, यो जस्तो चाहिँ यहाँहरूको प्रमोसनको बेला एउटै ब्याचका चाहिँ नि साथीहरू डिआइजीहरू चाहिँ एआइजी हुनुभयो होइन, र केही एआइजीका चाहिँ नि उम्मेदवारहरूलाई चाहिँ नि रोकियो होइन, उहाँहरूले अदालतमा मुद्दा हाल्नुभयो, जित्नुभयो, तर फुल्ली लगाइदिने काम चाहिँ नि भएन। बडो चाहिँ क्रिटिकल पोजिसनमा चाहिँ नि उहाँहरू चाहिँ एआइजी हुनुभयो। यसको कारण के हो? यो यस्तो किसिमको आखिरमा उहाँहरूलाई सरकारले नपत्याएको भए डिआइजीसम्म आउनुहुन्न थियो होला, एआइजीसम्म आउनुहुन्न थियो होला, तर फुल्ली लगाइदिने कुरामा पनि चाहिँ नि बाधा अड्चन होइन, प्रमोसन दिने कुरामा पनि बाधा अड्चन होइन। एउटै ब्याचका चाहिँ साथीहरू अब 10जना भएको ठाउँमा 15जना हुन्थे, त्यसले के फरक पार्थ्यो? किन त्यस्तो भयो?
नै। अब
अब यहाँहरू जान लाग्नु भएको छ, यो कुरामा अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ मलाई धेरै कुरा नसोध्नुहोस्,
होइन, सोध्नै पर्ने भएको हुनाले यहाँले नबताइदिए कसरी?
यसमा म मौनै रहन्छु। अब कतिपय कुराहरू परिस्थितिका उपजको कारणले गर्दाखेरि, विशेष परिस्थितिको उपजका कारणले गर्दाखेरि पनि कतिपय निर्णयहरू गर्नुपर्ने अवस्था आउँछ।
होइन, उहाँहरू के नालायकै भएर हो त?
होइन, बिल्कुल होइन, त्यो भन्नै मिल्दैन नि। हामी नालायक भन्ने कुरा उहाँहरू भन्ने कुरै आएन, उहाँहरू हाम्रो साथीहरू हो, हामी एकै दिन चाहिँ हामी सेवा प्रवेश गरेका हौँ, अहिले एउटै दर्जामा कार्यरत छौँ, बिल्कुल होइन, त्यो भन्नै हुँदैन। तर कतिपय कुराहरू चाहिँ के हुन्छ भनेपछि सीमित सिट हुन्छ, त्यो सीमितताले गर्दाखेरि सबै त्यो दर्जामा पुग्न गाह्रो हुन्छ। सबैले योग्य हुँदाहुँदै पनि कतिपय योग्य पनि छुट्छन्, त्यस्तो अवस्था हुन्छ। त्यस कारण कहिले कतिपय परिस्थिति परिवेश ले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ को चाहिँ यस किसिमका निर्णयहरू हुने गर्छन्। त्यस कारण यसमा चाहिँ उहाँहरू अहिले हामी सबै सँगै काम गरिरहेका छौँ। त्यस कारण अब केही ढिलाइ भयो, विभिन्न परिस्थितिले गर्दाखेरि ढिलाइ भयो, कतिपय अब कारणले गर्दाखेरि त्यस्तो हुनुभयो, त्यसलाई चाहिँ ज्यादै उसमा
होइन, यो कुरालाई आइजी साहबले, स्वयं आइजी साहबले एउटा निर्णयमा चाहिँ नि पुगेर गर्नुपर्ने कुरो थियो। यहाँहरूले पनि सुझाव दिनु पर्थ्यो होला नि, यहाँहरूको पनि जिम्मेवारी थियो होला नि, होइन र?
त्यही त मैले भने अब यसमा धेरै कुरा कोट्याउनु जरुरी छैन। हेर्नुहोस्, अब मैले भनिहालेँ परिस्थितिको कारणले गर्दाखेरि कहिलेकाहीँ यस किसिमका चाहिँ निर्णयहरू लिनुपर्ने
कस्तो किसिमको परिस्थिति चाहिँ यहाँहरूलाई आइपरेको थियो?
हुन्छ। अब त्यसमा यो भित्र अब यो विगत यो गइसकेको कुरा भएको हुनाले यसमा चाहिँ धेरै कुराहरू तपाईँहरूले
होइन होइन एआई साहब, गइसकेको कुरा, तर त्यसको चाहिँ नि ह्याङ त रहिरहन्छ नि, आउने जेनेरेसनमा पनि त्यो कुराहरू चाहिँ नि नहोला भन्न सकिँदैन। विगतदेखि यस्तै यस्तै भएर नेपाल प्रहरी चाहिँ आजसम्म चाहिँ आइरहेको छ, यस्ता विवादास्पद कुराहरूमा पनि अल्झिरहेको छ होइन। जबकि नेपाली सेनामा यस्ता कुरा बहुत कम हुन्छ होइन, सशस्त्र प्रहरीमा बहुत कम छ, निजामती कर्मचारीमा बहुत कम छ।
यो सरकारले गरेको निर्णय हो। अब सरकारले गरेको निर्णय मलाई चाहिँ जहाँ खटाए पनि मैले जानुपर्ने अवस्था आउँछ, हेर्नुहोस् होइन। मलाई प्रहरी प्रधानबाट
अनि भइरहेको आइजीलाई चाहिँ नि फ्याल्नलाई चाहिँ नि एआइजीहरू चाहिँ लाग्ने यो चक्कर के हो?
प्रहरी त्यो गलत कुरा हो। म यसको जहिले पनि म यस्ता कुराहरूको म विरोध गर्दछु, यो गर्नु हुँदैन। र यसमा इन्भल्भ यदि कोही भएको छ त्यस किसिमको चाहिँ अनुशासनहीनता र त्यस किसिमको चाहिँ गलत आचरण कसैले देखाउँछ भने त्यसलाई कारवाहीको विषयवस्तु बनाउनु पर्दछ र यो हुनु हुँदैन। यो कुनै हालतमा पनि यस्तो किसिमको गलत काम गर्न चाहिँ हुनु हुँदैन।
एआई साहब, एउटा कुरा नि, अघि यहाँले भन्नुभयो कि नेपाल प्रहरीमा भएको भ्रष्टाचार रोक्ने काम हामीले चाहिँ नि गऱ्यौँ भनेर भन्नुभयो। नेपाल प्रहरीमा तपाईँहरू आउनुभन्दा अगाडि भ्रष्टाचार थियो होइन त?
नै अब तपाईँ त्यसरी नलिनुहोस् न केही कुरालाई पनि। मैले भने कुनै अनियमितता थियो भनेपछि त्यसलाई हामीले रोक्नुको लागि
होइन, जस्तो सुडान काण्ड भयो, अरू धेरै चाहिँ नि पेट्रोल काण्डहरू होइन, नेपाल प्रहरीभित्रका चाहिँ धेरै काण्डहरू छन्, जुत्ता काण्ड, चुस्ता काण्ड, धेरै काण्डहरू चाहिँ नि भएका छन् होइन। यस अर्थमा चाहिँ नि यहाँले होइन
त्यस्ता काण्ड भएका छैनन्। हेर्नुहोस्, तपाईँहरूले चाहिँ यो काण्ड र ऊ काण्ड भनेर जसरी भन्दै हुनुहुन्छ,
भ्रष्टाचार त देखियो नि, जस्तो रमेश चन्द ठकुरी एआई साहब आई साहब चाहिँ नि रिटायर उहाँलाई चाहिँ फ्याँकियो नि भइरहेको र रविन्द्र प्रताप शाहलाई चाहिँ नि ल्याइयो नि त, त्यो त भ्रष्टाचारकै काण्डले हो नि त होइन र?
कतिपय त्यो खालि त्यो यो मिडियाले कुनै चिज अब त्यही त, अब एपिसीको खरिद प्रक्रियामा उजुरी परे, उजुरी परिसकेपछि त्यसको अनुसन्धानका क्रममा उहाँलाई सेवाबाट त्यति बेलाको गभर्मेन्टले गरेका निर्णयहरू हुन्। अब गभर्मेन्टले गरेका निर्णयहरूमा मलाई चाहिँ बोल्न नलगाउनुहोस् गभर्मेन्टको, किनभने हामीले गभर्मेन्टको सरकारको चाहिँ आदेश पालन गर्नुपर्छ। हामीले अहिले हामीले चाहिँ सरकारले गरेका निर्णयहरूको हामीले सम्मान गर्नुपर्दछ। यदि त्यो गलत निर्णय भएको छ भनेपछि पनि जनताले त्यसको मूल्याङ्कन गर्ने कुरा हो, पब्लिकले मूल्याङ्कन गर्ने कुरा हो, त्यसका प्रभावहरूले मूल्याङ्कन गर्ने कुरा हो।
होइन, मैले भ्रष्टाचारको कुरो मैले सोधिरहेको छु एआई साहब।
मैले त्यही त
अहिले नेपाल प्रहरीमा भ्रष्टाचार कतिको छ? तपाईँहरूले नियन्त्रण हामीले
नै त्यस्तो भ्रष्टाचार हेर्नुहोस् है, यत्रो ठुलो सङ्गठनमा एकाधजना मान्छेहरूले त्यसरी गैर व्यावसायिक आचरण देखाउँछन्, गलत किसिमको आचरण देखाउँदछन्, गलत प्र्याक्टिसमा चाहिँ कोही चाहिँ इन्भल्भ हुन्छन्, हुन सक्छन्। यो 73,000 जनशक्ति भएको सङ्गठनमा सबै हामी यही समाजका प्रोडक्ट हौँ। यही समाजका प्रोडक्ट भए हुनाले समाजमा जुन किसिमका चाहिँ भेराइटीहरू छन् हामी देख्छौँ पब्लिकमा, कोही राम्रो मान्छे पनि छ, कोही अलिकति ठिकै पनि छ, कोही बिल्कुल नराम्रो छ, यहाँ चोर पनि छन्, डाँका पनि छन्। त्यसको चाहिँ के भने नेपाल पुलिस पनि, हाम्रो प्रहरी सङ्गठन पनि यही समाजको प्रोडक्ट हो। यहाँ केही मान्छेहरू गलत मान्छे पनि भित्र प्रवेश गरे हुन सक्छन् र तिनीहरू गलत काम कुराहरूमा तिनीहरू त्यस किसिमका कुराहरूमा लागेका पनि हुन सक्दछन्। कुरो के हो भने लागेका हुन सक्छन् भन्ने कुरा महसुस गरेर कसरी चाहिँ त्यस्ता मान्छेहरूलाई, त्यस्ता अफसरहरूलाई अथवा त्यसको प्रहरी कर्मचारीहरूलाई रोक्नको लागि के कस्तो प्रयास हामीले गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
के कस्तो प्रयास गर्नुभयो यहाँले?
हामीले गऱ्यौँ, हामीले चाहिँ शून्य सहनशीलतामा रहेर त्यस किसिमका गलत भ्रष्टाचारमा इन्भल्भ भएका अथवा गलत काम कुरामा जनतालाई दुःख हैरानी दिने काममा लागेका प्रहरी कर्मचारीहरूलाई हामीले कारवाही गऱ्यौँ, सेवाबाट हटाउने काम पनि गऱ्यौँ र नियमित एउटा किसिमको चाहिँ हाम्रो ब्रिफिङ भनौँ, अनुशिक्षण भनौँ, यस किसिमका कार्यक्रमको मार्फत पुलिसलाई यो गलत प्र्याक्टिस गर्नु हुँदैन है, यस्ता किसिमका कुराहरू चाहिँ अब चाहिँ गर्नु हुँदैन।
होइन, के गर्नुभयो के यसको होइन, यसको मतलब नेपाल प्रहरीभित्र भ्रष्टाचार थियो भन्ने कुरालाई यहाँले स्वीकार्नुहुन्छ?
हुनसक्छ त्यो हुन्छ। नै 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 भ्रष्टाचार नेपाल प्रहरीभित्र भ्रष्टाचार त्यसरी भन्न मिल्दैन। मैले भनेको के हो भने गलत तत्त्व जहाँ पनि हुनसक्छ, तपाईँ नेपाल प्रहरी मात्रै नभन्नुहोस्, जहाँ पनि हुनसक्छ, तपाईँ गलत तत्त्व जहाँ पनि हुनसक्छ, किनभने हरेक संयन्त्रहरू, हरेक निकायहरू यही समाजका प्रोडक्ट हुन्। ती गलत मान्छेहरूले गलत काम गर्ने प्रयास गर्न सक्दछन्, त्यसलाई रोक्नुको लागि हामीले प्रभावकारी नीति निर्देशन दिनुपर्ने अवस्था आउँछ र त्यो हामीले गऱ्यौँ। त्यो
अलिकति प्रसङ्ग बदलौँ एआई साहब, यो यहाँले कति कमाउनु भयो अहिलेसम्म?
यो व्यक्तिगत क्वेसन तपाईँले कसरी गर्नुहुन्छ? तपाईँ मैले कमाउनु भनेपछि मैले यत्रो 30 वर्ष मलाई म 3 वर्ष म कम्प्लिट 30 वर्षको मेरो चाहिँ यो आफ्नो जागिरे अवधि, प्रहरीको जागिरको अवधि चाहिँ म पुरा गर्ने क्रममा छु र यसमा कति कमाउने भनेको मैले चाहिँ सरकारले जुन दियो सुविधा मलाई, मैले त्यो सुविधाभित्र आफूलाई त्यही सुविधामा रहेँ।
होइन, व्यक्तिगत क्वेसन होइन, एउटा एआइजी जस्तो पदमा घुस खानु भएन
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न, मैले किन त्यस्तो गलत काम गर्ने? तपाईँले कहीँ प्रमाण पाउनुभएको छ, कहीँ देख्नुभएको छ, अथवा कसैले तपाईँलाई भनेको छ अथवा केही छ? म त्यस किसिमको आचरण, गलत आचरण राख्ने प्रहरी अधिकारी म होइन।
होइन, मैले यहाँलाई मात्रै भनिनँ, यहाँ जस्तो चाहिँ नि उच्च तहमा पुग्नुभएका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूको रहनसहन होइन, अब घर बनाउनु भएको छ यहाँनिर चाहिँ नि, आलिसान चाहिँ नि घरहरू बनाउनु भएको छ, छोराछोरी विदेशमा पढाइराख्नु भएको छ। तलब त एउटा भनौँ न एआइजीको लेभलको तलब भनेको 50,000 जति करिब करिब हुन्छ भन्ने मैले सुनेको छु होइन। अनि अब विदेशमा गएर काम गरेर आउँदाखेरि 20-25 लाख रुपियाँ यहाँहरूले कमाउनु भयो होला होइन। तर यहाँ त करोडौँ करोडको चाहिँ नि ऊहरू चाहिँ नि देखिन्छ नि यहाँ धेरैजना अफसरहरूको। यसलाई चाहिँ यहाँहरूले भ्रष्टाचारको मूल्याङ्कन यहाँहरूले गर्नु भएन?
अब त्यो घर बनाउँदैमा भ्रष्टाचार गर्यो भन्न मिल्दैन, तपाईँले यसरी चाहिँ लिनु हुँदैन। घर नबनाएको भए यत्र घरहरू काठमाडौँमा नेपालमा यतिका घरहरू कसले बनाउँछ त? मान्छेले घर त मान्छेले बनाउँछ। घर मान्छेको लागि आवश्यकता छ, अति आवश्यक चिज। बस्नलाई त मान्छेलाई घर चाहियो नि, घर त बनाउँछ। तर घर बनाउँदाखेरि घर बनाउने बित्तिकै यो भ्रष्टाचारको पैसाले घर बनायो भन्ने अर्थमा पनि लिनु हुँदैन। अब तपाईँले त्यस कारण के छ भने कसैले आफ्नो प्रोपर्टी, आफ्नो आर्जनलाई त्यसको सदुपयोग गरेर आफ्नो तपाईँको चाहिँ के भन्ने त्यसलाई आफ्नो पुर्ख्यौली सम्पत्तिलाई परिचालन गरेर पनि
सबैले त पुर्ख्यौली सम्पत्ति भएका छैनन् नि, हिजोसम्म चाहिँ नि केही नभएकाहरू पनि त नेपाल प्रहरीमा छिरेर उच्च पदमा पुगेर कमाउनेहरू पनि त छन् नि, त्यो त देखिएको छ नि होइन र?
सबै नहुन सक्छ। हुने। अब हेर्नुहोस् है, अब त्यो त म भन्न सक्दैन त्यस्तो गलत कुरा कोही नै।
होइन, यहाँहरूले भ्रष्टाचार नियन्त्रणमा त हेरिरहेका छौँ, हामीले त्यसमा नियन्त्रण गर्नलाई खोज्यौँ भनेर यहाँले भन्नुभयो। तलको सिपाही हल्दारलाई मात्रै पेल्ने कि माथिकोहरूलाई पनि चाहिँ कारबाही हुन्छ?
तपाईँले माथिकोलाई पनि कारवाही भएको छ। अहिले भ्रष्टाचार हामीले मात्रै होइन, अरू अख्तियार दुरुपयोग अनुसन्धान तपाईँले आयोग त तपाईँलाई थाहा छ, सतर्कता केन्द्र छ, अहिले धेरै मनी लन्ड्रिङ छ होइन।
हजुर,
अब यो धेरै निकायहरूले अहिले चाहिँ त्यसको गलत कसैले काम कुरा गर्छ भने त्यसलाई नियन्त्रण गर्ने धेरै निकायहरू छन् र त्यसमा हामी आफ्नो इन्टर्नल, हाम्रो एक किसिमको चाहिँ आफ्नो इन्टर्नल एउटा सिस्टम पनि छ, एउटा हाम्रो प्रक्रिया पनि छ। हामी इन्टर्नल्ली पनि यस किसिमका मेल प्र्याक्टिसेसहरूलाई चाहिँ रोक्नको लागि हामी धेरै क्रियाकलापहरू हाम्रो आफ्नै सहयोगमा पनि छ। हामीले त्यसलाई चाहिँ एक्टिभेट गरिरहेका छौँ, त्यसलाई सक्रिय बनाइरहेका छौँ र त्यसलाई नहुन दिने किसिमको चाहिँ पद्धतिको विकास गरेका छौँ र त्यो बिस्तारै चाहिँ त्यो कम हुँदै गइरहेको तपाईँहरूले पनि अनुभव गर्नुभएको।
अलिकति प्रसङ्ग चेन्ज गरौँ एआई साहब। अब यहाँहरूसँगै ब्याजी, आई साहबको ब्याजी, यहाँहरू एउटै ब्याजको हो। अब भन्ने हो भने विशिष्ट श्रेणीको यहाँहरू पनि हुनुभयो, आई साहब पनि विशिष्ट श्रेणीकै होला सायद होइन। भनेपछि आई साहबले यहाँ अहिले कार्यविभागको चाहिँ नि प्रमुख हुनुहुन्छ, यहाँले चाहिँ नि आई साहबले के गर्न सक्नुभयो के गर्न सक्नु भएन जस्तो यहाँलाई लाग्छ? व्यक्तिगत रूपमा यो एनालाइसिस गर्दाखेरि यति चाहिँ गर्नलाई सकेको भए हुन्थ्यो अथवा यो चाहिँ भएन भन्ने यस्तो कुरा चाहिँ यहाँलाई पक्कै पनि लागेको होला। अब किनभने यहाँहरू पनि छिटै नै रिटायर हुँदै हुनुहुन्छ, मतलब यो चाहिँ गर्न पाएको भए हुन्थ्यो, यो चाहिँ गर्न सक्नु भएन भन्ने चाहिँ नि जुन कुरो छ नि, त्यो चाहिँ के चाहिँ गर्न सक्नु भएन जस्तो लाग्छ यहाँलाई?
तपाईँ बडा गजबको प्रश्न सोध्नुभयो। वास्तवमा अहिलेको सङ्गठन प्रमुख उहाँ चाहिँ मेरो कमान्डर हो।
हजुर,
मेरो कमान्डरको मूल्याङ्कन मैले गर्ने कुरा होइन र मूल्याङ्कन मैले गरिहाले पनि त्यो भन्ने कुरा पनि होइन, त्यो चाहिँ व्यावसायिकता होइन। त्यो मेरो कमान्डरको अथवा तपाईँले प्रहरी प्रमुखको जुन चाहिँ इभ्यालुएसनको कुरा गर्दै हुनुहुन्छ, मूल्याङ्कनको कुरा जुन गर्दै हुनुहुन्छ, उहाँको मूल्याङ्कनकर्ता गृह मन्त्रालय नेपाल सरकार हो। यो नेपाल सरकारले गृह मन्त्रालयले गर्ने कुरा हो, त्यो कुरा चाहिँ मैले गर्ने कुरा होइन। व्यक्तिगत रूपमा उहाँले के गर्दाखेरि राम्रो हुन्थ्यो, के गरेर गर्नुभयो भन्ने कुरा तपाईँहरूले जुन जिज्ञासा तपाईँले राख्नुभयो अथवा मेरो आफ्नो मूल्याङ्कन उहाँप्रति के कस्तो रह्यो भन्ने कुरा हुन्छ। यो मेरो केही न केही मूल्याङ्कन त होला, तर यो तपाईँहरूसँग सञ्चारमा मैले चाहिँ आफ्नो मूल्याङ्कन भन्ने कुरा मैले त्यो मेरो के भन्ने त्यो व्यावसायिक जुन सीमा छ, लिमिटेसन छ, त्यो लिमिटेसनभित्र पर्दैन। त्यस कारण म यसमा चाहिँ नो कमेन्ट, म के भन्न चाहन्छु।
होइन, जस्तो चाहिँ आई साहबलाई सल्लाहहरू दिने यहाँहरू एउटा चाहिँ नि टिम त यहाँहरूको छ नि, केही कुरोहरू निर्णय गर्नु पर्यो भने हाई लेभलको चाहिँ नि बसेर सरसल्लाह यहाँहरू त गर्नुहुन्छ नि, गर्नुहुन्थ्यो नि। त्यसको जिम्मेवारी त गर्न नसकेको पार्टको जिम्मेवारी त यहाँहरूले पनि लिनुहुन्छ नि, यहाँले पनि लिनुहुन्छ नि।
कि लिनुहुन्न?
नै समग्रमा के हो भने आइजिपी मात्रै सङ्गठन होइन, आइजिपी यो टिम हो।
त्यही मैले त्यही भएर भन्दैछु, टिमले गर्ने कुरामा त्यही त टिमले गर्न नसकेको कुराको यहाँले जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न?
हेर्नुहोस्, हामीले जुन लिनु नसकेको कुराहरू म जिम्मेवारी लिन्छु म एकदम। म चाहिँ के छ भने अहिले पनि बहालवाला, म बहालवाला अहिले पनि बहालवाला प्रहरी अधिकारी हुँ म।
हो, त्यही भएर मैले सोध्दैछु के चाहिँ गर्न सक्नु भएन?
त्यस कारण चाहिँ म चाहिँ यो सङ्गठनमा रहन्जेलसम्म हामी यो सङ्गठनले गर्न सकेका र गर्न नसकेका दुइटैमा को म स्टेक होल्डर हो।
हजुर,
त्यस कारण त्यसको जिम्मेवारी म लिन्छु।
जस्तो चाहिँ गर्न नसकेको चाहिँ के छ त? यहाँले अलिकति बुदागत रूपमा एक दुईवटा कुरो बताइदिनुहोस् न।
गर्न नसकेको अब मैले अघि 1 2 3 त्यस किसिमले चाहिँ क्याटेगोराइज गरेर भन्दाखेरि अब त्यो ठ्याक्कै अहिले मैले चाहिँ त्यो भन्न मलाई अलि अप्ठ्यारो हुन्छ, तर त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। नेपाल प्रहरीबाट जुन अपेक्षा तपाईँले गर्नुभएको छ, नेपाल प्रहरीबाट जनताले जुन अपेक्षा, सरकारले जुन अपेक्षा गरेको थियो, ती अपेक्षाहरू हामीले कसरी पुरा गऱ्यौँ, खास गरेर शान्ति सुरक्षाको कुरालाई लिएर तपाईँहरूले मूल्याङ्कन गर्दाखेरि मुलुकको यो 2-3 वर्ष, 3 3.5 वर्षको बिचमा, 2 3 3.25 वर्षको बिचमा चाहिँ शान्ति सुरक्षाको स्थिति के रह्यो मुलुकमा, त्यसको आधारमा नेपाल प्रहरीको तपाईँले मूल्याङ्कन गर्ने कुरा हुन्छ। अपराधको अनुसन्धानतर्फ नेपाल प्रहरीले कसरी चाहिँ आफूलाई एउटा अब्बल उसमा चाहिँ उभ्यायो, त्यसको आधारमा चाहिँ सङ्गठनको रूपमा उभ्यायो, त्यसको आधारमा तपाईँहरूले गर्न सक्नुहुन्छ। कुनै पनि गलत, मैले भने नि, क्रियाकलापहरू प्रहरी सङ्गठनभित्रै हुने गलत गैर व्यावसायिक आचरणका कुराहरूलाई नियन्त्रण गर्नतर्फ हामीले कति सक्रियता निभायौँ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ उ गर्न सक्नुहुन्छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ। मलाई लाग्छ सङ्गठनको मूल्याङ्कन गर्ने यिनै कुरा हुन्। यानि कि हामीले सेवाग्राहीलाई चाहिँ कस किसिमको सेवा प्रदान गऱ्यौँ, यहाँ भएका चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय सम्मेलनहरूमा हामीले खेलेको भूमिका, हामीले पुर्याएको योगदानलाई लिएर तपाईँहरूले चाहिँ प्रहरी सङ्गठनको मूल्याङ्कन गर्ने कुरा हो। र यिनै आधारमा भन्नुपर्दाखेरि मलाई चाहिँ सन्तोष लाग्छ।
अनि गर्न नसकेको काम चाहिँ के थियो?
गर्न नसकेका अब तपाईँहरूका जुन अपेक्षाहरू वास्तवमा छिटपुट घटनाहरू घटे होइन, यस्ता कुराहरू जनताको अपेक्षा, जनताले अझै पनि कतिपय कुरा हाम्रा आचरणगत कुराहरू, शैलीहरू, व्यवहारहरू अझै पनि केही हामीले सुधार्न जरुरी छ।
सन्तोषको कुरा एउटा भयो।
ती कुराहरू हामीले जति चाह्यौँ त्यति हुन सकेन। अब यो चाहिँ निरन्तर हुने प्रक्रिया हो। हेर्नुहोस्, एकैचोटि यो निम्त्याउन गर्न सकिँदैन। यसमा एउटा भ्यालुमा, एउटा कल्चरमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। यो परिवर्तन ल्याउनुको लागि हामीले तमाम चाहिँ एक किसिमका आधारभूत चिजहरू चाहिँ हामीले इस्ट्याब्लिस गरेको अवस्था छ। भविष्यमा हामी चाहिँ विश्वास गरौँ कि प्रहरी सङ्गठनले साँच्चीकै जनताले जुन अपेक्षा गरेको छ त्यो अपेक्षा प्रहरी सङ्गठनबाट पुरा गर्न आफूलाई सक्षम तुल्याउँछ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो एआइजी केदार प्रकाश साउद, नेपाल प्रहरीको कार्य विभाग प्रमुख पनि हुनुहुन्छ। बडो कुटिल र बडो चलाखीपूर्ण ढङ्गले उहाँले हाम्रो प्रश्नको जवाफहरू दिनुभयो। त्यसका लागि हामी एआइजी केदार प्रकाश साउदप्रति धन्यवाद दिन चाहन्छौँ। एआई साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्कार।